भिडियोहरू हेऱ्यो। अहिले टिकटकमा त मेरो भिडियो सबै भाइरल छ, तपाईँलाई थाहा छ होइन। कोही 1.6 मिलियनमा छ, कोही 5 लाख 6 लाख अहिले हेरिहाल्छ यो आइडीमा हेर्नुहोस्, किनभने यो आइडी लाइभ बस्ने बित्तिकै 4000 5000ले मेरो हेरि नै हाल्छ भने भिडियो पनि त्यत्तिकै बुम भइरहेछ होइन। त्यसपछि यो भिडियोहरू ती भाइहरूले सबैले अस्तिदेखि हेरेको भएर अनि उसले के भन्यो, दाइ तपाईँले यसरी नगरिदिनुहोस् है, तपाईँले यसरी फलानालाई मन्त्री बनाउने फलानालाई मन्त्री बनाउने भनेर तपाईँले भनिदिनु हो भने हामीले न्याय पाउँदैनौँ दाइ भनेर भाइले भन्यो। एकदम राइट कुरा हो। तर मैले चाहिँ भाइलाई के भनेर सम्झाएँ भने होइन, अहिले हाम्रो हेमराज थापाको भिडियो मैले हाम्रो प्रस्तावमा हेमराज थापालाई पठाउनुपर्छ भनेर जुन भिडियो हालेको थियो त्यो भिडियो अहिले 5-6 लाखले कतिले हेरेको छ कुनै है। त्यो भिडियोहरू एकदम भाइरल भएको छ टिकटकबाट पनि, अनि अरूले पनि काटेर हालेको रहेछ। अनि मैले भनेको चाहिँ जस्तो हामी रोडमा बसेको 2 वर्षदेखि निरन्तर यो अभियानमा आएकोलाई पनि प्रस्ताव आयो नि त माथिबाट, तपाईँहरूको चाहिँ लिड कसले गर्ने त, तपाईँहरूबाट चाहिँ मन्त्री प्रस्ताव कसलाई पठाउनुहुन्छ त भने त हामीले त मान्छे खोज्नु पऱ्यो नि। अनि त्यहाँ अर्को एउटा भिडियो पनि छ, हाम्रो विजय कँडेल भन्ने, विजय कँडेललाई हामीले पहिला रोज्यौँ र हेम थापालाई चाहिँ बाजुराबाट कन्ट्याक्ट गर्ने, बाजुराबाट चाहिँ उहाँले नेतृत्व गर्ने भनेर भन्यो। ल ठिक छ, बाजुराबाट चाहिँ हेमराज थापाले नेतृत्व गर्छ भने अर्को भाइ पाउँछ भने ठिक छ, ऊ पनि एकदम पिएचडी होल्डर हो अहिलेको हाम्रो चाहिँ विजय भाइ पनि काठमाडौँबाट विजय भाइले यताबाट चाहिँ विजय भाइले गर्छ हाम्रो ग्रुपबाट चाहिँ, ल ओके डन भन्यो। अनि हामीले विजयको हालिदियौँ, तर होइन रहेछ, हामी टोटलीबाट चाहिँ एकजना मान्छे चाहिने रहेछ। त्यसपछि हाम्रो फेरि ठुलो बृहत मिटिङ भयो, त्यो मिटिङको पनि भिडियो हालेको छ, त्यो पनि 4-5 लाख हेरेको छ। मिटिङ भइसकेपछि अब म उहाँहरूको उमेरले म सिनियर हो, उहाँहरूले मलाई सोध्नुहुन्छ सबै कुरा होइन, किनभने मेरो मनमा स्वार्थ लोभ लालच भनेर केही पनि छैन। मलाई सोध्नुहुन्छ दाइ तपाईँले जे भन्यो त्यही हुन्छ भनेर उहाँहरूले मिटिङ गर्नुभयो, हामीले मिटिङ गऱ्यौँ। भएपछि सागर ढकालजी पनि त्यही हुनुहुन्थ्यो होइन। अनि तपाईँले कसलाई चाहिँ सिफारिस गर्नुहुन्छ भने अब मैले त के भने यो देशमा यस्तो खालको मान्छे चाहिएको छ, अहिले देश एकदम विषम परिस्थितिमा छ, एकदम क्रिटिकल सेन्सिटिभ जोनमा छ, त्यस कारणले हामीले चाहिँ एकदम धेरै राजनीतिक कूटनीतिक सबै कुरा बुझेको जानेको मान्छे चाहिँ पठाउनुपर्छ भनेपछि मैले धेरैचोटि हेमराज थापासँग हिँड्दै गर्दा ती सबै खालको ज्ञान चाहिँ हेमराज थापासँग छ र वान टु वान डिबेट गर्नु सक्ने क्षमता पनि हेमराज थापासँग छ। भोलि सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूले पनि उहाँसँग त इन्टरभ्यू लिन्छ, इन्टरभ्यू लिइसकेपछि उहाँलाई दिनु सक्ने जवाब उहाँले दिनु सक्छ भनेपछि मैले चाहिँ यसो विचार गरेँ, ल दाइ अब यो क्रिटिकल सिचुएसन छ, तपाईँले जे भन्यो त्यही हुन्छ, त्यस कारणले तपाईँको के हो भनेर तपाईँले मलाई उहाँहरूले प्रश्न गरेपछि मलाई अलि अप्ठ्यारो त मलाई किन हुनु पर्यो, म कसैको आफन्त होइन, कसैको केही होइन, मलाई कसैलाई समाउनु पनि पर्ने छैन, पर पनि जानु पर्दैन, कोही मसँग रिसाउनु पाउँदैन भाइ। तर मेरो लायकको भनेको चाहिँ अहिलेलाई मैले हेम थापालाई अगाडि सारिदिएँ, ल हेमराज थापा चाहिँ हामी कहाँबाट भयो भने उसले ऊ हुन्छ भनेर मैले भनिदिएँ सिधै हेमराज थापालाई होइन। भनेको अर्थ चाहिँ के हो भने भोलि त्यहाँ गएर जोगाउनु सक्नु पर्यो के, वान टु वान। यो नेताहरूसँग त जिरो नलेज, जिरो। हिजोको 886 जुन तपाईँले देखाउनु भएको छ नि तिनीहरूसँग जिरो, तिनीहरूसँग कैयौँ गुणा चाहिँ हेमराज थापासँग छ, हाम्रो चाहिँ सोमसँग छ। सोमले ब्याक हट्यो फेरि, सोम चाहिँ म अहिले चाहिँ म नेतृत्व लिँदिनँ, म अहिले मन्त्रीमा म जाँदिनँ भनेर सोम शर्माले भनिसकेपछि त मैले त हेमराज थापालाई नै पठाउनु पर्यो। अनि भाइलाई ब्याक अर्को तरिका हो भने भाइलाई जाने, तिमी पनि त्यत्तिकै विज्ञ छ, तर यो बेलामा चाहिँ अलिकति क्रिटिकल जोन छ, अलिकति सेन्सिटिभ छ, यसमा चाहिँ हामीले अलिकति धेरै सोचेर मात्रै डिसिजन गर्नुपर्छ भनेर मैले हेमराज थापालाई अगाडि सारेर त्यही डन भयो। किनभने हामी त सबै कुरा चाहिँ तपाईँहरूलाई थाहा छ नि, एक्स जेड वाई यो पोजिसनमा आइसकेपछि त अब हामी त अभिभावकको जिम्मा लिनु पर्यो। त्यस कारणले हामीले चाहिँ ल हेमराज थापा भनेर हामीले त्यसरी गरेको हो कि हामी मन्त्रीको लागि दौडधुप कसै पनि गरेको होइन साथी होइन। त्यस कारणले गर्दा अजय श्रेष्ठ अहिले जहाँ भने त्यहीँ जे पनि हुनसक्छ होला। वास्तवमा भन्यो भने म आफूलाई चाहिँ मलाई एक ठाउँमा राख्नु पर्यो भने चाहिँ म जुन ठाउँमा पनि हुनसक्छ होला, तर म त्यो ठाउँमा कुनै हालतले केही पनि हुन सक्दैन साथीहरू। म जानै चाहदिनँ क्या, म चाहिँ जानेको बुझेको पढेको म यति वितृष्णामा छु। सबैभन्दा पहिला अहिलेलाई चाहिँ यो क्रिटिकल जोनमा चाहिँ यो अन्तरिम सरकारले साँच्चीकै चुनाव गराउनेसम्म पुर्याउनु पर्छ। त्यस कारणले धेरै कुरामा चाहिँ जानेको र चिनेकोलाई मात्रै हामीले पठाउनु उचित हुन्छ भनेर हामीले उहाँलाई छानेको। र यो कुरा मैले हाम्रो जेनजी भाइलाई सबैलाई बुझाइदिइसकेपछि जेनजी भाइले पनि बुझ्नुभयो होइन। त्यस कारणले गर्दाखेरि अनि उहाँलाई चाहिँ मैले तपाईँ काभ्रे बस्ने होइन भाइ, तपाईँ आउनुहोस्, तपाईँको चाहिँ छर्रा छ, तपाईँलाई हात तपाईँको भाँचिएको छ होइन, तपाईँ आउनुहोस्, एकचोटि पत्रकार सम्मेलन पनि गर्नुपर्छ। तपाईँको चाहना के हो भन्दा भाइको र मेरो चाहना फोटो कपी। र अर्को कुरा चाहिँ के हो भने तपाईँहरूले 4800 जना साथीहरू सुन्दै हुनुहुन्छ, एकचोटि तपाईँहरूले फेरि पनि डबल ट्याप 1 मिलियन पुगेन है। धन्यवाद तपाईँहरूलाई, एकदम धेरै धेरै धन्यवाद, किनभने बाँचेर आएको छु यहाँसम्म होइन।
तपाईँले double tap tap live share तपाईँले गर्नु भएन। यो आज न्युज च्यानल जस्तै गरेर बसेको छ अजय श्रेष्ठ। हिजोको फ्लोमा र आजको फ्लोमा एउटै हिसाबले आएको छैन होइन। तपाईँ बाहिर बसेर बस्ने साथीहरू यति धेरै राम्रो बनाइदिन्छु हामी देश होइन। तपाईँलाई दुबईबाट जागिर छोडेर पनि आउनु परेन होइन, लड्न पनि आउनु परेन, कतारबाट पनि तपाईँहरू लड्न आउनु परेन, कोही लड्न आउनु परेन। हामी घरमा आज गएपछि फर्किन्छौँ कि फर्किँदैनौँ भनेर हामी नै गएको मान्छे हो होइन। तपाईँहरूको लागि पनि लड्दै मान्छे हो है। अब यो देश समृद्ध देश बनेपछि तपाईँहरू फर्किने हो, बुझ्नुभयो नि। त्यस कारणले गर्दा तपाईँहरूको धर्म हामीले के भनेको थियो, त्यो दिन पनि मैले अश्रु ग्यास खाँदाखेरि, त्यो दिन पनि मैले सांसद भवनको अगाडि फर्स्ट डे अश्रु ग्यास खाँदाखेरि छ नि, तपाईँहरूलाई थाहा छ होला, मैले त्यहाँबाट भनेको, ए साथीहरू यो लाइभलाई double tap tap live share गरेर संसारभरि पुर्याइदियो भन्ने मान्छे मै हो है, मै हो के। यसले कति धेरै ल हेर्नुहोस्, यही हो मेरो फर्स्ट अश्रु ग्यास। यो कहाँ हो मैले मेरो, ल हेर्नुहोस्, यो सांसद फर्स्ट अश्रु ग्यासहरू हामीलाई खाएपछि अनि त्यसपछि तपाईँको चाहिँ फर्स्ट शहीद नै हाम्रो छेउमा भयो हो। सबै भिडियो त मैले सेभ गरिरहेको छु, मैले किन हाल्नु पर्यो यहाँ? मैले धेरै हालेको छैन भिडियोहरू, धेरै भिडियोहरू हालेको छैन मैले। ल हेर्नुहोस्, ल यो भिडियो हेर्नुभयो होला तपाईँहरूले, सांसद भवनको अगाडि फर्स्ट टियर ग्यास हान्दाखेरि हामीलाई लागेको हो क्या, कुरा बुझ्नुभयो नि। त्यसपछि यसपछि चाहिँ अर्को व्यक्तिलाई गोली लगाएको हो क्या। हामी त्यसरी लडेर आएको मान्छे तपाईँलाई थाहा छैन। तपाईँहरूले भने होला त्यो दिनदेखि आएको हामी होइन, यो देशलाई यो हिसाबले बनाउनुपर्छ, यो हिसाबले चाहिँ अब सेफ ल्यान्डिङ गराउनुपर्छ भनेर हामी आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले गुटुटुटु भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। तपाईँहरूले यो मेरो दाहिने हातै हो यो अहिले टिकटक मेरो, किनभने म 1,25,000को फेसबुक चाहिँ ठ्याक्कै बन्द भयो मेरो, 1,25,000को फेसबुक चाहिँ मेरो बन्द भएर त्यो एकदम बुम थियो, हालेकै मिलियन मिलियन जाने थियो। तर यो टिकटकले मलाई धेरै पछिल्लोचोटि आएर एकदमै साथ दियो, एकदम बुम छ यो टिकटक चाहिँ। सबैजना साथीहरूले चाहिँ मेम्बरसिप कार्डहरू लिनु होला, 4.5K साथीहरूले मेम्बरसिप को कोसँग छ मेम्बरसिप एउटा एउटा लिनु होला है साथीहरू, सबजनाले मेम्बरसिप लिनु होला है त। सबैजना साथीहरूले, सबजना साथीहरूले मेम्बरसिप लिनुहोस्, डबल ट्याप ट्याप गर्नुहोस्। 4.5K कतिजना साथीहरूले फलो गर्नु भएको छैन भने आइडीलाई फलो गर्नुहोस् है। आज पनि हामी लगभग बिहानै निस्केर घरबाट हिँडेको, घरमा मेरो अप्ठ्यारो तपाईँहरूलाई थाहै छ होइन, सबै यताउता चाँजो बाँझो मिलाएर हिँड्नुपर्छ, बेलुका फर्किने नफर्किने कुरा छैन, रिक्स छ धेरै होइन, सबैले हामीलाई ताकेकै छ, धेरैको रोजी रोटी बन्द गरिसकेको छ, भ्रष्टाचारीहरूको त लगभग सब मुहानै बन्द गरिदिएको हो, टोटल्ली भ्रष्टाचारको मुहान बन्द भइसकेको छ। तपाईँको करप्सन थियो नि, करप्सन जति टोटल्लीको मुहानै काटिदिइसकेको छ। एक पार्टीको होइन, एउटा पार्टीको होइन, फलाना मान्छेको होइन, टोटल्ली पार्टीको करप्सन जति छ नि ड्याम्मै बन्द भएको छ क्या। अब यसलाई चाहिँ हामीले यस्तो खालको करप्सन गराउनु पर्नेछ, तपाईँहरूलाई राम्रोसँग छ कहाँबाट अब सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ अब गृहमन्त्रीबाट हुन्छ होइन, कहाँबाट काम सुरु गर्नुपर्छ भन्ने तपाईँहरूलाई राम्रैसँग थाहा छ होला क्या। सबभन्दा पहिला भ्रष्टाचार सब व्यवस्था गृहमन्त्री भोलिबाट शपथ ग्रहण गराइसकेपछि भ्रष्टाचारको फाइल ड्याङ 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 खोल्ने होइन। र धेरै कुरा भनेको देशको लागि लडेको युवाहरू छन्, अब त्यो कुराहरू हामीले भन्दा बढी उहाँहरूले गर्छ। र हर्क सम्बाङज्यूको कुरा आएको छैन, उहाँको ढिटले चाहिँ उहाँले हिजो प्रधानमन्त्री भन्नुभएको थियो, अब हामीले त्यो कुरा पनि अघि सारे हो। अब यो क्रिटिकल जोनमा हामीले जुन पाए त्यही जसरी पाए त्यसै गरेर पनि हुँदैन भन्नुभयो। दोस्रोचोटिमा चाहिँ उहाँले गृहमन्त्री भनेको छ, अझै पनि त्यस्तो कुरा फाइनल भएन। अब एकदमै सेन्सिटिभ पार्टहरू उहाँले माग्नु भएको भएर अब त्यो नपाएको पनि हुनसक्छ। त्यसपछि फेरि अहिले हामीले पदभन्दा पनि पहिला देश सम्हाल्नु पर्ने छ, त्यस कारणले गर्दाखेरि पनि अब यो कुराहरू के आउँछ भोलि यसको चाहिँ कुरा तथ्यमा आउँछ। अब आज चाहिँ गृहमन्त्री त उहाँ हुनु भइसक्यो, बालेनको ओम प्रकाश। अब एकछिन है, ए यहाँ आएछ।
अब नयाँ नियम चाहिँ संशोधन गराउनुपर्छ, देश श्रमदानले बन्नुपर्छ। हर्क सम्बाङले कर पनि तिर्ने, ढुङ्गा पनि बोक्नु, त्यसो गर्छौँ हामी। अब ढुङ्गा यिनीहरूलाई बोकाउनु लाउने हो सबैलाई। यिनीहरूको कारवाही भनेको यो अब हिजोको तोडफोड भएको जुन छ नि हाम्रो बिल्डिङहरू सबै, त्यो सबै यिनीहरूले बनाउँछ त्यहाँ। यिनीहरूलाई भ्रष्टाचारीहरूले बनाउँछ यार।
भन्नाले को?
सीमित पात्रहरू म माथि लिन चाहन्छु होइन, यो माथि लिँदाखेरि अलिक बढी चाहिँ ऊ हुन्छ है साथीहरू। बालेन शाहको प्रिय पात्र ओम प्रकाश अर्याल गृहमन्त्री, ओम प्रकाश अर्यालजी गृहमन्त्री हुनुभएको छ है त। ओम प्रकाश अर्यालजी गृहमन्त्री हुनुभएछ। अब तपाईँहरूलाई थाहा नै छ यो कुरा चाहिँ।
अब के भन्ने? ल ठिक छ, कस्तो लाग्छ के लाग्छ? ल अब हाम्रो भाइ नै लिउँ न त। अब यो कुबेर खप्तडीजी, अलिक दिन तपाईँ काम हेर्नुहोस् हाम्रो। ल कुबेर खप्तडी, कुबेर खप्तडीजीहरू तपाईँहरू काम हेर्नुहोस् ल। अब यो बिना कामको रोएला गरेर नआउनुहोस्। अब यहाँ माथि काम हेर्नुहोस्, हाम्रो काम हेर्नुहोस्। हामी चाहिँ अब बोल्ने काम सिद्धिएर काम गर्नेतिर लागेका छौँ, त्यस कारणले गर्दा तपाईँहरू काम हेर्नुहोस् ल। अरू कति पार्टीका साथीहरू जेनजीको उद्देश्य के भयो अरे, जेनजीको उद्देश्य मारिदियो अरे क्या थुक्क। काठमाडौँ महानगरपालिकाको त्यो प्रहरीहरूको काम के? कसैको घर मुद्दा पर्यो दुनियाँ पर्यो पनि शक्ति लगाएर घरै छोड्दैन क्या, घरै छोड्दैन। ए शक्तिहरूले खाएको खाइ गरेर बसेको छ, घरवालाले घर भएन। काठमाडौँ महानगरपालिकाको काम के त? उहाँहरूको पुलिस आउँछ, घर खाली गरिदिन्छ, ल तिम्रो घरमा तिमी नै बस, ल को को बस्नु पर्यो त्यो मान्छे बस, जसको घर हो उसले बस्नुपर्छ, जो चोर दलाल फटाले कब्जा गरेर बसेको तिनीहरूलाई लखाट्यो क्या, उसको काम त्यो हो। अनि घर मालिकलाई जिम्मा दियो। अब हिँड्यो नि त अनि काठमाडौँको के अरे जेनजी टोली। हामीलाई कुनै मन्त्री पाएको छैन, हामीलाई कुनै प्रधानमन्त्री चाहेको छैन, हामी त्यसो गर्न आएको होइन। यो चाहिँ हामीले जति युद्ध गऱ्यो हामीले केही पनि सकेन, नसकेको कुरा नसके त भन्नुपर्छ नि, हाम्रोबाट भएन क्या। जब जेनजी युथहरू आएर चाहिँ 27 घन्टामा खलास बनाइदियो नि, हो त्यसै गरेर खलास बनाइदिन आयो उनीहरू। उनीहरूको काम सक्यो गयो, उनीहरूको माग एजेन्डा केही होइन, करप्सन हो, भ्रष्टाचारी हो। तिमीहरू भ्रष्टाचारीले यो देश 35 वर्षदेखि लुटेर खत्तम बनाएर राखेको हो। त्यस कारणले गर्दा तिमीहरूलाई सिद्ध्याउन चाहिँ जेनजी ग्रुप आएको के, उनको कामै त्यति हो। के को एजेन्डा र भिजन तिमीलाई? अघि कुन चाहिँको लाइभमा ए एजेन्डा सोधेर बस्दो रहेछ बिचरा बिचरा जेनजी ग्रुपलाई। आज सुदनलाई पनि त्यही पर्यो हो त्यहाँ माइती के अरे रिपोर्टर्स क्लबमा ब्राङ ब्राङ बुङ हान्दाखेरि हो त्यस्तो एजेन्डाहरू सोधेर बस्यो के उसलाई। ऊ एजेन्डा गर्न आयो अरे यहाँ, देश चलाउन म प्रधानमन्त्री बन्छु भनेर आएको हो सुदन भाइ। सुदन भाइ होइन नि, यहाँ त तिमीहरू जस्तोलाई क्लियर गर्न आएको, उसको काम हो तिमीहरूलाई क्लियर गर्न। तिमीहरू क्लियर गर्यौ, तिमीहरू जरो उखालेर फालिदियौ। अब हामीले कस्तो कस्तो मान्छे ल्याएर भन्दा सुशीला कार्की जस्तो प्रधानमन्त्री ल्यायौँ, चाहिँ यतापट्टि कुलमान घिसिङ जस्तो ऊर्जा सहरी विकास भौतिक पूर्वाधार मन्त्री ल्याइदियौँ। हिजो त ऊर्जा मन्त्री बनाउनु पर्छ जिन्दाबाद भन्थ्यो, अब त तिनवटा मन्त्री खाइसक्यो उहाँले त, तिनवटा मन्त्री।